पछाडि आउन मुजी।
जो लगाएपछि जो भइहाल्छ तिम्रो।
लगभग 100 जना थियो होला सायद आज यहाँ। पाइप निकाल्नु पऱ्यो त, पाइप।
पाइप चाहिन्छ। भाँचिएको त यार मिठोले यार।
दुइटा एनएस पुरा फुल मोडिफाई।
मलाई टोक्ने यार एउटाले यार, केही टोके छैन के।
Guys, welcome back to my channel.
त्यसो 25
आज चाहिँ हामीहरू सानो सुर्खेत जाँदैछौँ होइन, सानो सुर्खेत जाँदैछौँ हामीहरू आज। दुइटा एनएस एउटा एफजे,
भाँचिएको त यार मिठोले यार।
दुइटा एनएस पुरा फुल मोडिफाई छ है। यो टेल पनि खतरा रहेछ फेरि।
नम्बर पनि खतरा।
ओहो, नम्बर प्लेट पनि खतरा।
तेल त खतरा गराएर
सही हो, सही हो। बाइक छ एकदम सही छ यो मोडिफाई।
यहाँ भन्छ।
ल
कति हाल्यो? महँगो हाल्यो, महँगो हाल्यो।
नै यार 1100 यार।
गएको
ठिक हो यार, एकदम यार
राम्रो छ क्या, पुरै फलामको भाँच्चेला।
सही हो। ल ल, अब हामी हिँड्नुपर्छ। अब कताबाट जाने? अँ यहीँबाट। अहिले चाहिँ हामी चाँदनी चोकमा छौँ। चाँदनी चोकदेखि हुँदै टिपेर गएर अनि अर्को हाम्रो अर्को साथी छ, उतै गएर चाहिँ हामीहरू त्यहाँबाट जान्छौँ है त गाइस। सही हो, सही हो। हान्ने होइन त। आज तिमीसँग 3 महिनापछि हो भेट भएको हो? 3 महिनापछि हामी राइड गएको। ओ ल सही। आज बबाल हुनेवाला छ जस्तो छ राइड चाहिँ। अनि भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला है। अब त्यही त पनि अब घरमा बस्ने अनि हप्तामा 2-3 दिन बाहिर निस्किने, राइड जाने, त्यही नै हो। धेरै त्यस्तो उ पनि छैन। साउन्ड बबाल आयो लाउड। कस्तो लाग्यो? दामी छ। साउन्ड कस्तो छ? हजुर। ए साउन्ड कस्तो छ? हो त्यो भनेको नि त। साउन्ड सुनेन अरे उसले मेरो बोलेको आवाज एक्जस्टले गर्दाखेरि है। आँखामा कस्तो धुलो गयो यार। साउन्ड कस्तो लाग्यो साथी तिमीलाई? साउन्ड बबाल लाग्यो?
दामी लाग्यो साउन्ड, सही बनायो लाग्यो। वाह, मिटर पनि आजकल यहाँ हो, सिट चेन्ज भएको मिटरको पनि
Seat change, seat change, exchange.
दामी बनाउनु त।
ग्राफिक मगाएको छु मैले।
एकचोटि सोनिकलाई भिडियो आएको थियो त, के हो भाँचेको फुटेको कस्तो के भएको?
के को
सोन निक्लेको भाँचेको हालेछ त भिडियोमा।
पुरा जङ्गलमा खोलेको यार हामीले यार, बाइक बिग्रेर यार।
ए खोलेको म त कहाँ भाँचे बिजुली हेरेर भाँचे भन्छ मा।
गाइज अहिले चाहिँ अघिको हाम्रो त्यो जुन हाम्रो त्यो सानो सुर्खेत जाने भन्ने एउटा भिडियो हामीले स्टार्ट गर्न लाग्यो, त्यो भिडियो चाहिँ हाम्रो क्यान्सल भएन। अब चाहिँ हामी यहाँदेखि कटुवासम्म जान्छौँ फेरि। अहिले चाहिँ हाम्रो लस धेरै छन् केटाहरू है, 1 2 3 4 5वटा छ गाडीहरू, 5 9 जना छौँ हामी टोटल होइन, हेर्न सक्नुहुन्छ 9 जना छौँ। भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला, सही हुनेवाला छ आजको राइड चाहिँ। राइड चाहिँ खतरा हुन्छ आज। केटाहरूको जोसिलो एकदम भित्रबाट होइन आएको छैन राइड हान्नुको लागि केटाहरूसँग भन्दै स्टे ट्युन अनि लास्ट भ्लगमा नै हेर्नु होला है।
मेरो खाली छ भन।
तिमी अगाडि जाऊ त, ल रिटर्न जाऊ अगाडि। अब हामी जान लाग्यो है। अहिले चाहिँ हामी यो खजुराको यो न्यु रोड भन्ने टाइपकोमा छौँ हामी। अनि हामी चाहिँ यहाँदेखि जाने सुरुमा चाहिँ हामी त्यो राजा चौक जान्छौँ होइन, त्यहाँदेखि हल्का सामानहरू ल्याउनु पऱ्यो, माथि फेरि पसलहरू बन्द छ, अनि त्यसैले हल्का सामानहरू ल्याउनु पऱ्यो होइन।
चिसो चिसो। हजुर अँ डिउहरू भयो पुग्यो।
जिउ लगाएपछि जिउ भइहाल्छ तिमीलाई। ए खाँदै जालास्।
म फेरि खाँदैन। ब्यागमा अटाउँछ कि नै
हँ
अब हातमा समातिनु त भइहाल्छ त बाउला।
अयो गर्मी भएर नाङ्गो हिँड्नु जस्तो लाग्यो यार। जाऊँ अगाडि हिँड। ल सजिलो, हामीहरू चाहिँ अब सिधै कालिका मन्दिर हुँदै जान्छौँ होइन। अब उता हाम्रो कपासेबाट चाहिँ फेरि हामी यस्तो ग्रुपमा गएको छौँ चढ्ने होइन। अब धेरै यसरी जाँदाखेरि अलि टाइट हुनसक्छ क्या, त्यसैले हामी यता अब आफ्नो सेफ्टीको लागि पनि हल्का फुल्का यता माथि त्यो कालिका मन्दिरबाट हुँदै माथि जान्छौँ होइन। ओ my God, खतरी रहेछ नि त्यहाँ अगाडि होइन। यसपछि जाऊ जाऊ बाटो उयो बुटोलको बाटो यता यस्तो गरेर जाऊ, उता फोटोमा गरिदियो, एक बेला झरे पनि हुन्छ। ए त्यस्तो लास्ट चढी पनि छैन बाटो होइन, अफरोड भन्दा पनि ठिक ठिकै छ बाटो। चिल्लो छ क्या त्यस्तो लास्टै त्यो ढुङ्गाहरू पनि छैन, हल्का एक दुईवटा खाल्टो भेटिन्छ त्यति नै हो। अनि यदि कोही त्यो अब ट्राफिक चेकिङमा कोही पर्ने खालको हुन्छ नि, अब सानो सानो भाइ बहिनीहरू उनीहरू अब यता माथि कटुवातिर यसो ट्रेकिङ सेकिङ आउँछ होइन, तिनीहरूलाई चाहिँ यही रोडबाट आउँदा ठिक हुन्छ फेरि। कटुका सुर्खेतको टप वानमा पर्छ त्यो माथिको एक नम्बरमा त्यो यता यो खोरिया डाँडाबाट पनि सबै देखिँदो रहेछ होइन। त्यसपछि माथि यो छेडाबाट देखिन्छ होइन। छेडाको भ्लग चाहिँ अब गरमलाई अब केही आउँदै गर्छ होइन, फिक्स त भन्न सक्दैन, कुनै दिन आउँछ एउटा भिडियो। अनि त्यसपछि यो एउटा अर्को छ कटुका चाहिँ एकदम फेमस छ होइन, सबै मान्छेहरू हिँडेर नै आउँछ कि माथिसम्म पुगिदिन्छन् कि होइन। यस्तो त्यहाँ गएपछि अब कस्तो भनिदिउँ कि होइन, पुरा फिलै फरक हुन्छ कि त्यहाँ गएपछि। अब जब बाहिर तल सुर्खेतको भ्याली देखिन्छ होइन, मैले चाहिँ यो उसमा क्यामेराबाट फुल भ्याली देखाउन सकेको छैन। अब बिस्तारै अब ड्रोन पनि आउँछ होइन, ड्रोनको अब सर्ट पछि तपाईँले देख्न सक्नुहुन्छ सुर्खेत कस्तो छ भनेर। हल्का फुल्का लास्ट भर्दै छ क्या अझ चाहिँ। अघि हामी त्यो सानो सुर्खेत जाने भनेर लगभग हामी कतिजना पुग्नु लाग्थ्यौँ, 5जना हुनु लाग्थ्यौँ होला सायद हामीहरू। फेरि हामी फर्क्यौँ कि त्यहाँदेखि। अब केटाहरूले फेरि तलतिर लास्ट गर्मी हुन्छ कि त्यो सानो सुर्खेततिर होइन, त्यस्तो अलि हाइटीमा पनि पुग छैन नि त्यो तराई साइडतिर जस्तो टाइपको पर्छ क्या। ओ फेरि हिलो परेछ, त्यसैले फेरि हामी यता आएको होइन। पाइप निकाल्नु पऱ्यो त पाइप
पाइप चाहिन्छ।
होइन त।
चन्द्रुलाई बोलाउ न, चन्द्रु गर्दैछ।
त्यो अगाडिको त्यो रेजेटारमा पेट्रोल भ्याइयो होइन एउटा साथीको, अब एउटा बाइकमा पेट्रोल भ्याइयो।
चन्द्रुलाई र उसलाई पाइप लिन पठाऊ, त्यही गर्नु त होला।
अब तल जाने माथि जाने भइसक्यो होइन केटाहरूलाई।
सजुलाई चटाइ लिएर यहीँ बस्छ
ल नहुँदा ल म बसेको।
होइन। उता एउटा बाइक स्टोर लगाउने, यता स्टोर बाटो ब्लक यताउति जाने।
होइन कि तेल पुग्थ्यो क्या यो कति बाटोमा एक दुई गियरमा चलाइयो, एक गियरमा दुई गियरमा चलाइयो कति।
मेरो डन्डी त भ्यान लाग्यो, म
मैले तिमीलाई फोन गर्थेँ नि उताबाट जाऊ भनेको थिएँ नि, तिमीलाई अब फेरि यतैबाट आउनु पर्ने।
लाइसेन्स भएको वरिष्ठ मान्छे, अब म चाहिँ
लाइसेन्स भएको।
राइडर
कच्ची बाटो देखाउनु पऱ्यो।
सुर्खेत
लाइफ
गर्ने के भन्ने हो?
जाऊँ न त सर गएर लिएर आऊँ।
गर्नु त अब त्यही उपाय हो।
बाइक नाइ त्यो छैन।
पाइप के पाइप सानो पेट्रोल निकाल्नु पर्थ्यो क्या यार,
त्यसले पाइप छैन बरु बोतल होला।
बोतल त नै पाइप चाहिएको थियो क्या।
पाइप त छैन।
ल ल दाइ,
दिन्छ कि तिमी रेमन जाउ न।
जाऊ रेमन जाऊ त, मेरोमा पनि तेल छैन, ओह्रो दोहोरो गर्ने तेल मेरो पनि भ्याइन्छ।
रेमन आउँछ, ऊ आउँछ, जाउँ न। मेरो बाइकमा पनि तेल छैन, ओह्रो जोरो मेरो पनि भ्याइहाल्नु पर्छ।
बोतल लिएर जाऊ न।
म अघि हालेर आउने भने त त्यहाँनिर माथि आएर
त बोतल लिएर जाऊ।
एउटा पछाडि आउन मुजी तेल समाउनु परेन। यहाँ अगाडि एउटा दाइ आउनुभयो, उहाँ दाइकोबाट हल्का माथि अगाडि एउटा दाइको साथी हो को हुनुहुन्छ, उहाँकोबाट तेल फाल्नु पऱ्यो हल्का। तनाव भएको। ए ल ल ल दाइ,
त्यहाँनिर छ।
ल त है, ल यो तल तल माथि गर्नुपर्ने अवस्था आयो है। अनि पछाडि त हाम्रो सुरु पुग्दैन छन् है। अब यहाँ आएको कटुकामा जुगाको काम मात्रै, ढोको ढोको।
के पो तिम्रो खुट्टा पछाडि छ। यसलाई जलाउँछ है, यसलाई ह्याप्पी बर्थडे टु you.
ल जल जल जल। ल गाइज होइन, यस्तो टोक्यो है, रगत निकालेर यस्तो गराइदियो।
बाइक एक्सिडेन्ट भएको।
बाइक एक्सिडेन्ट होइन, मुसाले खायो। ए
मलाई टोक्ने यार एउटाले यार, टोक्दै टोके छैन क्या यार, कस्तो भित्र चाहिँ नपस्दो रहेछ।
तिमीलाई टोकेन? यहाँ आएर त्यो जुगा मार्ने काम भयो होइन।
नआउने मोजामा कहाँ छिर्छ?
यो कटुवाको यो लकडाउनभित्र छौँ, बस बस तिमीहरू, कोही छैन बाहिर, यस्तो छैन।
एउटा चाहिँ आएको जुत्ता
यता यहाँ लगभग यति धेरै आएन, लगभग 100 जना थियो होला सायद आज यहाँ। टन्नै थिए होइन, ग्रुपमा थिए, दुई दुईजना थिए, सब फर्के। अब चाहिँ हामीहरू पनि फर्किन्छौँ यहाँदेखि। ठाउँ चाहिँ यही नै हो, कटुवाको एउटा फेमस ठाउँ हो सुर्खेतको होइन। गाइज अब भिडियो चाहिँ हेर्नु होला, अनि लास्टमा चाहिँ लाइक सेयर एन्ड कमेन्ट हान्न नबिर्सिनु होला सबैले। अनि हामी चाहिँ पानीमा लास्ट भिज्यौँ होइन, तल बसेको थियौँ यता यो साइडतिर, अनि यहाँ तल साइडतिर, फेरि फर्केर हामी यहाँ आएर फेरि यो साइडतिर भित्र गयौँ होइन। यहाँ फेरि बस्नै पाइएन क्या, बसेको सब जुगा पाइँदो रहेछ, जुगाले टोक्यो। फेरि हामी यहाँदेखि हुँदै अहिले हामी यहाँ आएको छौँ। सबले अब जुत्ता खोल्दै जुगा मार्ने काम भइरह्यो।
ल त देखाउ त, जुगाले नटोकेको मान्छे म मात्र है।
तिमी मात्रै हो, सोप्रा खत्तम भइसक्यो पानीले भिजेर डराएर यार। मच्छर यी के टोक्यो यत्रै निस्क्यो अहिले त रगत यार, खतरा खाँदो रहेछ म उसले यो यहाँ त। अब आउने होइन अरे अब। अब त हामी यहाँ निस्किन लाग्छौँ सब एनएस।
हावा धेरै छिटो फाल्दो रहेछ।
ल ल ल हामी निस्किन लाग्यो यहाँदेखि। गाइस अब हामी हिँड्न लाग्यो। भिडियो चाहिँ यति नै हो। अनि आजको भिडियो कस्तो लाग्यो त्यति खिच्न पाएन, पानीमा भिज्यौँ कि हामीहरू।